दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, जब सुदन गुरुङले राजीनामा दिए त्यसपछि के के भइरहेको छ त, विपक्षीहरूले के भन्न खोजेका छन्, किन फेरि प्रधानमन्त्रीको राजीनामा मागियो त, यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनु।
शैक्षिक सत्र सञ्चालनमा सरकारको अपरिपक्वता कदम देखियो। विपक्षी दलको नेता नभेटी फर्किए अमेरिकी विदेश मन्त्री। बालेन सरकारसँग राख्यो यस्तो चासो। रवि र बालेनले बिहानी मागेका थिए गृहमन्त्रीको राजीनामा। छानबिन समितिले निर्दोष ठहर गरे सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने, त्यस बेलासम्म नयाँ गृहमन्त्री नियुक्त नहुने। रासपालाई नखापेको गृह मन्त्रालय। रवि 32 दिनमा बिदा, सुदन गुरुङ 27 दिनमै बिदा। गृहमन्त्री जो बन्छ विवादै विवादमा तानिन्छ। प्रचण्डको प्रतिक्रिया। सुदनको राजीनामा गरेर राम्रै गर्नुभयो। छोटो समयमा बाहरिएका सरकारको दृश्य देखेर म चकित परेको छु। शङ्कर पोखरेल। विकास आर्थिक समितिमा आगामी बजेटको लागि तर्जुमा छलफल तयारी गर्ने सरकारको निर्णय। भदौ 23 र 24 गतेको घटनाबारे जनतालाई बुझाउन सकेनौ महासचिव पोखरेल। सुशासनका सवालमा बालेन सरकारले देखाएको शून्य सहनशीलता। 22 दिनदेखि कामुको भरमा सर्वोच्च अदालत आह्वान नभई संवैधानिक परिषद। न तामझाम न अनावश्यक भिडभाड। कूटनीतिक बालेन सरकारको नयाँ अभ्यास। राजीनामा दिँदै गृहमन्त्रीले भने म माथि निष्पक्ष छानबिन होस्। आक्रामक गृहमन्त्री गुरुङको विवादित वर्गीगमन। सम्पत्ति शुद्धिकरण मुद्दा दीपक भट्ट र सुलभ अग्रवाललाई 7 दिन म्याद थप। गृह मन्त्रालयबाट बाहिरिए सुदन गुरुङ, अब को आउला त? राष्ट्रपतिद्वारा संसदीय अधिवेशन आह्वान। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। आजका चुनौती चिर्न पार्टीलाई एकीबद्ध राख्न संकल्प गरौँ अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 77औं पार्टी स्थापना दिवसमा सहभागी हुने भनिए पनि उनी स्वास्थ्यका कारण उपस्थिति भएनन्। यसअघि एमाले पार्टी केन्द्रीय कार्यालयमा राखिएको कार्यक्रममा अध्यक्ष ओली स्वयं उपस्थित भएर सम्बोधन गर्ने जनाइएको थियो। तर अध्यक्ष ओली स्वास्थ्यका कारण कार्यक्रममा सहभागी हुन नसकेको सचिवालय पद्मा अर्यालले जानकारी दिएकी छन्। ओली नआएपछि उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा कार्यक्रम गरिएको थियो। कार्यक्रममा उपाध्यक्ष थापाले अध्यक्ष ओलीले पठाएको शुभकामना सन्देश वाचन गरेर सुनाएका थिए। ओलीले पठाएको सन्देशमा दशकौं लामो आन्दोलनको विरासत बोकेको एमाले जब जबलाई अङ्गीकार गर्दै देशलाई समृद्ध नेपाल बनाउने गन्तव्यमा लाग्नुपर्ने उल्लेख गरेका छन्। त्यस पार्टी निरङ्कुशताको अन्त्य र लोकतान्त्रिक गणतन्त्र स्थापना आन्दोलनको सफल अगुवाई गर्यो। ओलीले भनेका छन्, संविधान सभाबाट जनताको संविधान बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो। राष्ट्रिय स्वाधीनता जोगाउन चुनौतीपूर्ण अवस्थामा पनि दृढतापूर्वक उभियो। त्यसैले ओलीले आजको समयमा चुनौती चिर्न पार्टी एकीबद्ध भएर लाग्नुपर्ने सन्देश पठाएका थिए। सम्पत्ति शुद्धिकरण मुद्दा दीपक भट्ट र सुलभ अग्रवाललाई 7 दिन म्याद थप गरिएको छ। व्यावसायिक दीपक भट्ट र सुलभ अग्रवालमाथि थप अनुसन्धान गर्न अदालतले 7 दिनको म्याद थपेको अनुमति दिएको छ। आज काठमाडौँ जिल्ला अदालतले न्यायाधीश तिलबहादुर कार्कीको इजलासले 7 दिनको म्याद थपेको अनुमति दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आज 30 दिनका समय मागेर म्याद थपका लागि दुवैजनालाई अदालत उपस्थिति गराएको थियो। तर आन्दोलन भने 7 दिनभित्रमै म्याद थपिएको छ। यसअघि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समन्वय व्यवसायी भट्टलाई चैत 19 गते काठमाडौँबाट पक्राउ गरिएको थियो। त्यसपछि चैत 22 गते शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पनि पक्राउ परेका थिए। दुवैजनालाई एउटै कसुरमा अनुसन्धान भइरहेको विभाग स्रोतले जानकारी दिएको छ। आक्रामक गृहमन्त्री गुरुङको विवादित वर्गीगमन। विवादित व्यवसायी दीपक भट्टको कम्पनीमा सेयर देखिएपछि विवादितमा तानिएका गृहमन्त्री सुदन गुरुङको राजीनामा आएको छ। राजीनामा दिँदै उनले लेखेका छन्, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो नैतिकता पनि हो। जनजीविका र जनविश्वासभन्दा ठूलो शक्ति अरू हुन सक्दैन। मसँग सम्बन्धित विषय निष्पक्ष छानबिन गरियोस्। म माथि पनि छानबिन गर्न अनुरोध गर्दछु। गृहमन्त्रीको हट सिटमा गुरुङले रक्तचापमा काम गरेका थिए। 26 दिने कार्यक्रममा उनी आक्रामक रूपमा प्रस्तुत भए। प्रतिक्रियामा उनी माथि पनि प्रश्नहरू खनिए। छानबिनका लागि नैतिकता देखाएको भन्दै उनले राजीनामा दिँदै केही प्रति प्रश्नहरू पनि छाडेका छन्। मसँग सम्बन्धित विषयमा छानबिन होस् न र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्टरनेट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। उनले लेखेका छन्, मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। राम राज्यको चाहना राख्नेहरूले त्याग नै नैतिकताको देखाउनु पर्ने बताएका छन्। आफूले त्याग गरेर नैतिकता देखाएको बताएका छन्। दिन रात दौडधुप। 13 चैतमा गृहमन्त्रीको शपथ खाएसँगै गुरुङ आक्रामक रूपमा एक्सनमा उत्रिएका थिए। गृहमन्त्री भएको साँझ नक्साल स्थित प्रहरी प्रधान कार्यालय पुगेर उनले रातभर प्रहरी निरीक्षकहरूसँग दानबहादुर कार्की र राजु अर्यालसँग छलफल गरेका थिए। 13 चैतमा मन्त्री परिषदको उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै प्रहरी प्रमुखसँग रातभर परामर्श गरेर गुरुङले 14 चैतको रिमझिमेमै ओली र लेखकलाई पक्राउ गरेका थिए। त्यसपछि उनले जेनजीको शहीदले न्याय पाउने भन्दै तस्बिरमा समेत सेयर गरेका थिए। यद्यपि गुरुङको त्यो कदमलाई लिएर सुरक्षा निकायदेखि समाजका अगुवाहरू समेतले प्रक्रिया नपुर्याई हतारमा पक्राउ गरेको टिप्पणी गरेका थिए। ओली र लेखकको पक्राउपछि उनी रोकिएनन्। 15 चैतमा प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व ऊर्जा मन्त्री दीपक खड्का नेता दीपक खड्का नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई पक्राउ गर्यो। धुम्बाराही स्थित एक अपार्टमेन्टबाट पक्राउ परेका उनी माथि सीआईबीले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्यो। जेनजी आन्दोलनका बेला खड्काको घरमा पैसा फेला परेको फोटो भिडियो सार्वजनिक भएको थियो। गृहमन्त्री गुरुङले निवासबाट बरामद भएको रकमको अनुसन्धानका लागि दीपक खड्का पक्राउ परेको थियो र 15 चैतकै राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परेकी थिइन्। उनलाई एक बालिकालाई घरमा राखेर बाल श्रम शोषण गरेको आरोप लागेको थियो। 6 वर्षदेखि सांसद शर्माले घरमा काम गरेकी बालिकाको आफूमाथि कुटपिट गरेको बताएकी थिइन्। त्यसपछि उनको उद्धार गरिएको थियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी ओडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का उठाएका थिए। नाबालिकाको अवस्था दयनीय भएको भेटिएपछि महानगरपालिकाको कार्यदलले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। तर त्यति बेला सांसद शर्मा विरुद्ध भने मुद्दा नचल्ने निर्णय भएको थियो। जेनजी आन्दोलन हुँदाका काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओको जिम्मेवारीमा रहेका छविलाल रिजाल 17 चैतमा पक्राउ परे। उनलाई पनि कार्की आयोगले कारवाही सिफारिस गरेको थियो। जेनजी आन्दोलनमा दमन गरेपछि उनी काठमाडौँको प्रमुख जिल्ला अधिकारीबाट एक महिना नपुग्दै बाहिरिएका थिए। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा काठमाडौँका तत्कालीन सिडिओ रिजालले आफूले घुँडाभन्दा तल लक्षित वर्गको गोली चलाउने मौखिक आदेश दिएको तर सिधै गोली चलाउने आदेश नदिएको बताएका छन्। 19 चैतमा मात्रै व्यवसायी दीपक भट्ट पक्राउ परे। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा उनी तानिएका हुन्। उनी माथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। यसको भोलिपल्ट 20 चैतमा सम्पत्ति शुद्धिकरणकै कसुरमा अर्का व्यवसायी तथा शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाल पक्राउ परे। 22 चैतमा उनका छोरा सुलभ अग्रवाल पक्राउ परे। त्यसरी धमाधम पक्राउ परेका अधिकांश हाई प्रोफाइललाई अदालतले छाडिदिएको छ। ओली लेखकदेखि प्रदेश सांसद शर्मा, तत्कालीन सिडिओ रिजाल, शङ्कर अग्रवाल, दीपक खड्का छुटिसकेका छन्। धेरै मेहनत र दुःख गरेर पक्राउ गरे पनि अदालतले छाडेको भन्दै अदालतप्रति भने असन्तुष्ट देखाएका छन्। न्याय दिन गृहमन्त्री होइन न्यायाधीश हुनुपर्ने रहेछ। रातभर मेहनत गरेर पक्राउ गर्यो, अदालतले छाडिदिएको छ। अब अदालतलाई म ब्रेकफास्ट दिने तयारीमा छु। केही दिन अघि सुरक्षा सम्बन्धी रिपोर्ट गर्ने पत्रकारहरूसँग गृहमन्त्री गुरुङले बताएका थिए। हाई प्रोफाइल पक्राउको विषय सेलाएको बारे सोधिएको प्रश्नमा गुरुङले कानुन अध्ययन गरिरहेको र कानुनकै जानकारको टिम बनाएर काम गरिरहेको बताएका थिए। उनको आशय थियो अब पक्राउ पर्दा अदालतले छाड्ने ठाउँ नपाओस्। यसबीच गुरुङले प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्दै प्रहरीको पोसाक नेपालमै उत्पादन गर्नेदेखि आइजिपीलाई प्रधानमन्त्रीले फुली लगाउने व्यवस्था समेत बनाउने बताएका थिए। उक्त सशस्त्र प्रहरी हेडक्वार्टर पुगेर सीमामा सशस्त्रको फौज तथा फौज थप घटाउन निर्देशन दिएकादेखि अरू कामहरूलाई पनि एकदमै उत्साहित गरिरहेका थिए। 23 दिनको छोटो कार्यालयमै र कार्यक्रममै निकै रफ्तारमा देखिएका गुरुङ पनि पर्नासाथ मध्यराति नै उठेर दुई आइजिपीलाई लिएर सशस्त्रको विपद उद्धार गर्ने गढमा पुगेका थिए। त्यसअघि उनी सिंहदरबारमै रहेको विपद प्राधिकरणमा पुगेर अनुगमन गरेका थिए। यसले उनी निकै सक्रिय रहेको र विपदमा पनि उद्धार निकै संवेदनशीलताका साथ अगाडि बढेका थिए। जिम्मेवारी सम्हाले लगतै आक्रामक देखिएका गुरुङ पछिल्लो समय आफ्नै सम्पत्ति विवरणको विवादमा फसे। सेयर किन लुकाएको, ऋण किन नदेखाएको, विवादित व्यापारीको कम्पनीमा कसरी सेयर खरिद भयो जस्ता प्रश्न उनी माथि तेर्सिएका थिए। जिम्मेवारी सम्हालेको पहिलो दिन जसरी उनले रातभर प्रहरी महानिरीक्षकहरूसँग छलफल गरे, त्यस्तै त्यही शैलीमा मंगलबार राति करिब 5 घण्टासम्म गृह सचिव, आइजिपी, काठमाडौँका सिडिओसँग छलफल गरे। यद्यपि सो छलफल केमा केन्द्रित थियो भन्ने बारे अहिलेसम्म केही जानकारी आएको छैन। सशस्त्र प्रहरीमा 18 वैशाखबाट आइजिपी खनाल हुने भएकोले उनी मंगलबारको क्याबिनेटमै आइजिपी नियुक्तको प्रस्ताव लिएर जाने तयारीमा थिए। यद्यपि आफै आफै विवादमा परेकाले उनकै कार्यकालमा उक्त कामले पूर्णता पाउन सकेन। पूर्व गृह सचिव चन्द्र प्रसाद श्रेष्ठ र मन्त्रीका रूपमा गुरुङले लिएको एक्सनलाई सकारात्मक रूपमा लिन्छन्। उनी हतार भएको जस्तो हामीलाई लाग्छ, त्यो स्वाभाविक पनि हो, तर उहाँ जुन तरिकाले एक्सनमा उत्रिनु भएको छ त्यही काम गर्नुपर्छ र यही हुटहुटी राख्नु पर्दछ। यसलाई मैले सकारात्मक रूपमा लिएको छु, श्रेष्ठले न्युज नेपाल टिभीसँग बताएका हुन्। मन्त्री हुँदा गरेको कामको आधार नभई उनी आफ्नो पुरानो कारोबार तथा सम्पत्तिका आधारमा विवादित भएर राजीनामा दिएको सम्पत्ति विवरणलाई मन्त्री कार्यकालसँग जोड्न नमिल्ने उनको भनाइ छ। उनका कतिपय कामलाई केहीले स्टन्ट भने तापनि केहीले प्रशंसा गरेका छन्। गाडीको ठक्करबाट ज्यान गुमाएका ट्राफिक इन्सपेक्टर अभय लामाको शव आफै काँध थापेर मन्त्री गुरुङले बोकेका थिए। यो कामबाट उनको प्रशंसा स्टन्ट भन्दै विरोध गरिएको थियो। यसअघि गृहमन्त्री गुरुङले मन्त्रालयमै सोफामा सुतेर तस्बिर आफै सेयर गरेका थिए। जेनजी आन्दोलनमा गुरुङको उदयलाई जसरी धेरैले अस्वाभाविक रूपमा लिएका थिए, मन्त्री भएपछिको उनको काम कारबाही पनि अलि असामान्य देखिएको सुरक्षा मामिलाका जानकार पूर्व डीआईजी हेमन्त मल्लले बुझाएका छन्। गृह मन्त्रालयमा भएको निकै संवेदनशील र धेरै जिम्मेवारी भएको मन्त्रालय हो। अहिलेको सम्पत्तिको कुरा मात्रै होइन, मन्त्रीको काम कारबाहीको विषयमा प्रश्न उठेका थिए। उहाँ गृहमन्त्री हो कि आइजिपी हो भन्ने प्रश्न उहाँकै कामबाट उठ्नेको मल्लले बताएका छन्। विवादमा परेपछि गुरुङले पटक पटक पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गरेका थिए। विवाद आउने बित्तिकै फेसबुकमा स्ट्याटस लेख्दै उनले पार्टीले गर्ने निर्णय आफूले मान्ने र छानबिनमा सहयोग गर्ने बताएका थिए। अहिले राजीनामा दिँदै छानबिनका लागि मार्ग प्रशस्त गरेकाले उनले यो कदम स्वागत योग्य रहेको विश्लेषणहरू बताउने गरेका छन्। गुरुङको यो राजीनामाको कदम भने राम्रो रहेको मल्लको प्रतिक्रिया छ। यसले भोलिमा र भोलिका दिनहरूमा बन्ने गृहमन्त्रीलाई पनि पाठ सिकाउने र सरकार चलाउने पार्टीलाई पनि कस्तो व्यक्तिलाई गृहमन्त्री बनाउने भन्ने सन्देश दिएको मल्लको भनाइरहेको छ। न तामझाम, न अनावश्यक भिडभाड, न कूटनीतिक रणनीति, नयाँ सरकारको नयाँ बालेनको पारा देखेर सबैजना खुसी। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए पनि कूटनीतिक नयाँ अभ्यास भने सुरु भएको छ। विभिन्न देशका राजदूत तथा कूटनीतिज्ञहरूले प्रधानमन्त्रीलाई भेटेर शुभकामना दिने परम्परा भङ्ग भएको छ। चैत 13 गते शपथ ग्रहण गरेका प्रधानमन्त्री बालेनले चैत 25 गते नेपालमा रहेका सबै राजदूत तथा नियोग प्रमुखहरूसँग एकसाथ भेट गरेका थिए। शुभकामना दिँदा बधाई दिने नाममा एक्ला एक्लै भेट्ने प्रचलनलाई प्रधानमन्त्री तोडेका हुन्। सबै राजदूतसँग एकै पटक भेटे, बधाई तथा शुभकामना मात्र ग्रहण गरेनन्। राजदूतहरूलाई परराष्ट्र नीतिबारे जानकारी समेत गराएका हुन्। उक्त कार्यक्रमपछि कुनै पनि राजदूत वा कूटनीतिक नियोगका कुनै पनि कूटनीतिक नियोगका प्रतिनिधिहरू उनलाई भेट्न गएका छैनन्। नत्र यसअघि प्रधानमन्त्री कार्यालय र निवासमा बधाई तथा शुभकामना दिन राजदूतहरूको लाइन लाग्ने गर्दथ्यो। भेटघाटमा भ्याइ नभ्याइ हुन्थ्यो, तर यसपटक प्रधानमन्त्री बालेनले यो पुरै नियम बन्द गरेका छन्। यहाँसम्म कि नेपाल भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने सहायक विदेश मन्त्री एस पावर कपुर बालेनको भेटघाट समेत भएन। कपुर फर्किसकेका छन्। यसअघि यस्ता उच्च स्तरीय रहेका भ्रमणमा प्रधानमन्त्रीसँग भेट हुने समयग्रस्त राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूका दलका अध्यक्षहरूसँग शिष्टाचार भेटघाट हुन्थ्यो, तर यसपटक त्यो परम्परा टुटेको छ। कपुरले रासपाका सभापति रवि लामिछानेसँग भेटे भने तर अन्य दलका कुनै पनि नेताहरूसँग उनले नभेटेका नेपाल स्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारी भन्छन्, यो भ्रमण अमेरिकाको तर्फबाट भएको हो, हामीले स्वयं गरिदिएको मात्र होइन, उनीहरूले उनको कार्यतालिका अनुसार सबै भेटघाट तथा गतिविधि भयो। नेपालको तर्फबाट त्यसमा कुनै हस्तक्षेप थिएन। कसलाई भेट्ने कसलाई नभेट्ने उनीहरूले पहिला नै तय गरिसकेकाले कपुरको भ्रमण सफल बनाउन नेपालको समन्वयकारी भूमिका निभाएको उनको भनाइ छ। उच्चस्तरीय भ्रमण भएका बेला राष्ट्रपति, प्रधानमन्त्री वा परराष्ट्र मन्त्रालयले उनीहरूको स्वागत रात्रि भोजको आयोजना पनि हुने गर्दथ्यो, तर यसपटक त्यो पनि देखिएको छैन। यी सबै नयाँ सरकारको कूटनीतिक अभ्यास मात्र भन्न सकिन्छ। प्रधानमन्त्री बालेनका सचिवालय एक सदस्य भन्छन्, यो नयाँ सरकार हो, जेनजीको सरकार हो, यो पुरानै रडारले चल्दैन, हरेक कुरामा परिवर्तन चाहिएको छ। यो कूटनीतिक क्षेत्रमा यो सुरुवात भएकाले थप कार्यहरू भइसकेको उनको भनाइ छ। तर उनले कपुर र प्रधानमन्त्रीको भेट भएको नभएको बारे केही बताउन चाहेनन्। त्यति मात्र होइन, बालेन सरकार गठन भएपछि नियुक्त भएका मन्त्रीहरूलाई परराष्ट्र मन्त्रालयले कूटनीतिक आचार संहिता बारे प्रशिक्षण नै दियो, त्यो पनि मन्त्रालय।